नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
प्रियंका कार्की र आयुष्मान जोशी।
यहाँहरूले साथ दिनुभयो भने मात्रै हामी बाँच्छौँ।
एकदम एकदम एकदमै त्यो चाहिँ सबैजना हात हल्लाइदिनुहोस् त प्लिज, सबैजना ल। दुईटा बायाँ खुट्टा जस्तो हुन्छ नि, टाढाबाट यस्तो हुन बुझ्यो कि? हो। We really, really love you है।
Thank you, thank you.
धेरै
2, 3. Silent भन्छ त हल्ला गर्दो रहेछ, कस्तो कस्तो मातेकोहरू। मेरो मुटु छोइसकेछ, मैले पनि होइन मेरा आँखाहरूले। For being so amazing, we love you.
तालीको साथमा स्वागत गरौँ प्रियंका कार्की र सँगसँगै नेपाली सिनेमाघरीमा चर्चित नाम आयुष्मान जोशी कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। जोरदार तालीका साथमा स्वागत गरौँ। यति बेला स्टेजतर्फ आउँदै हुनुहुन्छ प्रियंका कार्की र आयुष्मान जोशी। ओके, ताली बजाइराखोस्, ताली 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 प्लिज, ताली प्लिज, सबैजनालाई म अनुरोध गर्दछु तालीको साथमा स्वागत गरौँ स्टेजमा प्रियंका कार्की र आयुष्मान जोशी। आजको यो कार्यक्रमको लागि मुख्य आकर्षणको रूपमा रहनुहुन्छ र यो माघे सङ्क्रान्ति मेलाभरि तपाईँहरूको प्रतीक्षा हामीले गरिराख्यौँ। तपाईँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। स्वागत छ आयुष्मानजी, प्रियंका, तपाईँहरू दुवैजनालाई। साँच्चीकै रिडीले तपाईँलाई धेरै समय अघिदेखि विगत 5 दिनदेखि कुरिराखेको छ, यो कार्यक्रममा धेरै प्रतीक्षा गरिराखेको छ र तपाईँहरू यो कार्यक्रमका लागि बहु प्रतीक्षित कलाकार हुनुहुन्छ। म एकैछिन तपाईँहरूलाई धाक लागेको होला, दुःख भयो होला, टाढाको बाटो दुःख पानी मानी मानी आउनुभएको छ, हामीलाई थाहा छ। एकैछिन आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामी केही प्रस्तुति राख्छौँ, त्यसपछि यही स्टेजमै बसाउँछौँ तपाईँहरूलाई एकैछिन। नेपाली फिल्म जगतमा केही कलाकारहरूको प्रवेशपछि साँच्चीकै नेपाली फिल्मी जगत सम्पूर्ण नेपालीको बनेको छ र नेपाली फिल्म अचेल रिलिज हुँदाको दिनदेखि नै हाउसफुल हुन्छ र सयौँ दिन मनाउँछ। त्यसका निम्ति यसको सम्पूर्ण श्रेय केही कलाकारहरूलाई जान्छ। ती कलाकारहरू अन्तर्गत प्रियंका कार्की र आयुष्मान जोशी पनि हुनुहुन्छ। यदि उहाँहरूले यति मेहनत गरेर नेपाली फिल्म इन्डस्ट्रीलाई यति राम्रो नबनाइदिएको भए आज हामी दुनियाँका फिल्म इन्डस्ट्रीका कुरा गर्दै गर्दा नेपाली फिल्म इन्डस्ट्री एकदमै खत्तम छ भनेर कुरा गर्नुपर्ने ठाउँमा हुन्थ्यो। Thank you, तपाईँहरूले हामीले एउटा इन्डस्ट्री चाहिँ तपाईँहरूले बडो राम्रोसँग बचाइदिनु भएको छ। म स्टेजमा आमन्त्रण गर्दछु यति बेला आजको कार्यक्रमको लागि मात्र होइन, समग्र यो माघे सङ्क्रान्ति मेलाकै लागि मुख्य आकर्षणका रूपमा रहनुभएका कलाकारद्वय प्रियंका कार्की र आयुष्मान जोशी।
नमस्ते, यहाँहरू सन्चै हुनुहुन्छ?
नमस्ते सबैजनालाई। कस्तो हुनुहुन्छ भनेर त तपाईँहरूले त अनि आन्सरै दिनु भएन त। कस्तो हुनुहुन्छ? सबै ठिकठाक नि? सबैजनालाई ठिकठाक? यहाँहरू सबलाई देखेर यति खुसी लागेको छ, यति खुसी लागेको छ भन्नै सक्दिनँ हामी।
पहिला सुरु त टिका दाई हुनुहुन्छ, thank you so much दाई, हामीलाई बोलाइदिनु भयो यो महोत्सवमा। यहाँहरूले गर्दाखेरि मेरो गरिमा अझै बढेको मलाई फिल भइरहेछ। जुन प्रकारको माया सम्मान दिनुभयो यहाँहरू सबैजनाले, त्यसको लागि thank you so much. र यो माघे सङ्क्रान्ति मेलामा यहाँहरूले खुब रमाइलो गर्नुभयो है, 5 दिन रमाइलो भयो। पाँचौँ दिनमा आएर पनि यस्तो बाक्लो उपस्थिति देख्दाखेरि यति रमाइलो लाग्यो कि यहाँहरूले जुन प्रकारको एउटा माया साथ दिनुभयो नेपाली संस्कृतिलाई, हाम्रो कलालाई, नृत्यलाई जुन प्रकारले इन्जोय गर्नुहुन्छ, यहाँहरूले साथ दिनुभयो भने मात्रै हामी बाँच्छौँ।
एकदम एकदम एकदमै त्यो चाहिँ अब उहाँले भन्नुभएको जस्तै होइन, जसरी 5 दिन भइसक्यो यहाँ यति धेरै मान्छे देख्दाखेरि चाहिँ अचम्म पनि लागिरहेछ, डर पनि लागिरहेछ। यति मात्र होइन, मेरो फेरि अलिकति आँखा कमजोर छ कि त्यो कारणले गर्दाखेरि ऊ पर बसिराख्नु भएको वालाहरूको चाहिँ मुख चाहिँ खासै देखाएको छैन।
त्यसरी डराएको होइन, अलिकति मन चाहिँ ढुकढुक हुन्छ कि यहाँहरूको मायाले गर्दाखेरि नै अलिकति ढुकढुक हुँदो रहेछ कि।
अनि अर्को कुरा चाहिँ म कस्तो इम्प्रेस भएँ यहाँको ट्यालेन्ट्सहरू देखेर होइन, यस्तो राम्रो नाच्नु हुँदो रहेछ यहाँको भाइ बहिनीहरू त। ओ my God, तर्सेको म त। ए जोरदार ताली दिउँ उहाँहरूको लागि। अघि नाच्नु भएको सानो बहिनी जसले मेरो गीतमा नाच्नु भएको थियो, उहाँको लागि एकदमै राम्रो ट्यालेन्टले भरिएको ठाउँ रहेछ यो।
सबैजनाले है,
उहाँले साँच्चै नै त्यही भन्नुभएको थियो कि मलाई नि एकदमै फिल भयो होइन। र यसरी नै हाम्रो कला संस्कृति, नेपाली गीत सङ्गीतलाई यसरी नै माया गर्दै गर्नु र हामी पनि एक से एक राम्रो राम्रो चलचित्रहरू, राम्रो राम्रो गीतहरू लिएर यहाँहरूको माझ सधैँ नै आइरहन्छौँ। यहाँहरूले हामीलाई माया आशीर्वाद सधैँ दिइरहनुहोस् है। यहाँको मान्छे काठमाडौँ आउनु पऱ्यो नि त मोडल खेल्नलाई।
म खेलाउँछु ल। मैले चाहिँ के गरिरहेको छु अहिले चाहिँ क्यामेरा लिएर सबै खिचिरहेको छु कि म जहाँ जहाँ जान्छु जे जे गर्छु सबैको खिचिरहेको छु। त्यही कारणले गर्दाखेरि नि मैले चाहिँ मेरो क्यामेरा लिएर आउँछु। यहाँहरूले कतिको आवाज बनाउनु सक्नुहुँदो रहेछ है। यहाँ चाहिँ सुन्दर आवाज छ। ल आवाज बनाइदिनुहोस् त सबैजना, आवाज बनाइदिनुहोस् सबैजना, हात हल्लाइदिनुहोस् त प्लिज सबैजना। ल जो जो हुनुहुन्छ सबैजना, यहाँ पनि यहाँ पनि यहाँ पनि, खोइ कति राम्रो। ल सबैजनाको हाँसो देख्दाखेरि यति मिठो रहेछ सबैजनाको। ल
ल अब हामी आयुष्मानजी र मैले नै पर्फर्म गरेको एउटा गीत छ, यहाँलाई थाहा छ कि थाहा छैन? रामकृष्ण ढकालजी र अन्जु पन्तजीले गाउनु भएको एउटा गीत छ, यहाँहरूले सुन्नु भएको छ कि छैन? कसले सुन्नु भएको छ? ल सुन्नेहरूले अलिकति गाइदिनु त।
लगाइदिउँ त। सुनेन है मैले नाम त ट्याक्क थाहा पाइदिन्छु अहिले गाउनुभयो भने। कसले चाहिँ सुन्नु भएको छ? कसले पनि सुन्नु भएको छैन?
सुन्नु भयो कसैले? सुनेको छैन भने त के ननाचौँ है, नत्र हामी नाच्न लाग्थ्यौँ। अब सुनेकै छैन भने त किन नाच्नु होइन?
ननाच्नु ननाच्नु होइन, नाच्नु त नाच्थेँ, तपाईँहरूलाई गीतै थाहा छैन रहेछ। अब हामी नाचेर के काम भन्ने जस्तो लाग्यो कि हो।
ल अब सरप्राइज तरिकाले एउटा गीत बजाइदिन लाउँछु, हामी नाच्छौँ है त। यहाँहरू सबैले साथ दिनु पर्यो सँगसँगै।
म चाहिँ ट्राई गर्छु।
माया गर्छु हो मनै मनमा, हे माया गर्छु हो मनै मनमा, तर कहिल्यै देखाइनौ जीवनमा। रहेछौ र नै पार्ने छक्कै परे, रहेछौ र नै पार्ने छक्कै परे, रहेछौ र नै पार्ने छक्कै परे म पनि।
हस्, thank you so much, thank you, thank you. तर यहाँहरू कसैले साथ दिनु भएन है हामीलाई त।
साथै दिनु भएन, कसैले साथ दिनु भएन त। तर गीत मन परेको हो नि, गीत राम्रो छ है, गीत राम्रो छ नि, नसुनेको भन्नुभएको थियो धेरैजनाले, राम्रो छ है। यहाँबाट पनि आवाज आयो अलिअलि, राम्रो थियो गीत, राम्रो थियो नि।
ल अब हामी अर्को एउटा गीतमा पनि सानो पर्फर्म गर्छौँ यहाँहरूको लागि होइन। यहाँले यति माया दिनुभयो, यति साथ दिनुभयो, यहाँहरूको बिङ्गो खेल्ने बेला भइसक्यो होइन, तर पनि यहाँहरू बसिरहनु भएको छ। Thank you so much. र अब अर्को एउटा प्रस्तुति पर्फर्मेन्समा चाहिँ म उहाँलाई मलाई साथ दिनको लागि रिक्वेस्ट गर्छु। सबैले भनिदिनु पऱ्यो त, अलिकति नाच्नुहोस् त आयुष्मानजी, भन्नुहोस् त खोइ।
उसको अगाडि त नाच्न नि नजान्ने नै भन्दो रहेछ कि, उसको अगाडि नाच्नु पर्ने बेलामा चाहिँ दुईटा बायाँ खुट्टा जस्तो हुन्छ नि, फटाफट यस्तो हुन थाल्नुहुन्छ कि। हो साँच्ची।
ल यहाँहरूको लागि अर्को पनि एउटा सानो प्रस्तुति राख्छु है त हामी। मेरो चलचित्रहरूलाई, हाम्रो चलचित्रहरूलाई thank you
अरू के भन्दा नि अगाडि, अरू के भन्नुभन्दा अगाडि नि मैले के भनेको थिएँ, दुईवटा बायाँ खुट्टा हुन्छ भनेको थिएँ नि मेरो, भयो कि भएन?
मिल्छ राम्रो काम गर्न।
के अरे? Got it, got it, ल राख्दैन म। Thank you so much.
Thank you so much.
Thank you so much.
We love you.
We really, really love you है।
Thank you. Thank you.
धेरै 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 माया। किन माया त माया हो। कति? Once more? Can you do it again? सक्छौ फेरि?
सानो टुक्रा तपाईँलाई अर्को ल एउटा गीत तपाईँहरू रिक्वेस्ट गर्नु ल, मेरो मनपर्ने गीत कुन छ अर्को?
सुनेन है, सुनेन, सुने। एकजनाले, सबैजनाले ट्याक्क छलफल गरेर एउटा गीत सुनाउनु। माया त माया